राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीले परीक्षाफलको विश्वसनीयतामाथि प्रश्न उठाउँदै माइती घरमा धरना दिएका हुन्। आफूहरूले परीक्षामा राम्रो गरेको भए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त भएको उनीहरूको गुनासो छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताए। परीक्षाफल छिटो प्रकाशित गर्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उनको आरोप छ। उनले कुन मापदण्डको आधारमा एक महिनामै नतिजा सार्वजनिक गरियो भन्ने प्रश्न पनि उठाएका छन्।
हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्रिएट गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै एन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ। त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ? त्यो जानकारी गराइदिनु पर्यो र त्यो आजभित्रमा हामीलाई यो एजेन्डा हाम्रो माग पुरा हुनु पर्यो।
यस्तै विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति असन्तुष्टि जनाएकी छन्। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उनको भनाइ छ। उनले केवल नतिजाको पुनः योगले मात्रै समस्या समाधान नहुने बताउँदै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने माग अघि सारेकी छन्।
सबैजनालाई हामी सबैलाई थाहा नै छ हाम्रो यसपालिको रिजल्ट कस्तो आएको छ भनेर। लगभग 70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ। किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिल्यै दिएको मार्क्स काउन्ट गर्ने हो।
विद्यार्थीले त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डले गर्ने गल्तीमा पनि विद्यार्थीलाई दोषी देखाएर शुल्क असुल गरेको आरोप लगाएका छन्। विद्यार्थीलाई अन्याय गर्ने फेरि आर्थिक भार पनि थप्ने काम बन्द हुनुपर्ने उनीहरूको माग छ।